नेपालको वाम राजनीति फेरि एकपटक नयाँ समीकरणको सङ्घारमा उभिएको छ। नेकपा एमालेबाट अनुशासनको कारबाही स्वरूप निष्कासित भएका नेता डाक्टर भीम रावललाई नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो पार्टीमा सहकार्य गर्न खुला प्रस्ताव दिएका छन्। पछिल्लो समय राजनीतिक रूपमा निष्क्रिय शान्त रहँदै आएका डाक्टर रावलमाथि प्रचण्डको चासो र पहल नेपाली राजनीति पुनः सजीव हुने संकेतको रूपमा हेरिएको छ। असमको सापेबगरमा आयोजित कार्यक्रममा प्रचण्डले डाक्टर रावललाई इमान्दार कम्युनिस्ट नेताको संज्ञा दिँदै सहकार्यको ढोका खुला भएको संकेत गरेका छन्। 2078 सालको दशौं महाधिवेशन पछिका घटनाक्रमले रावल र एमाले अध्यक्ष केपी शर्मा ओली बीचको सम्बन्ध चिसिएको थियो। विधान विपरीत ढंगबाट पार्टी सञ्चालन, व्यक्तिवाद हाबी हुनु, वैचारिक विचलन र नीतिगत अस्पष्टताको खुलेआम आलोचना गरे बापत ओली पक्षले रावलमाथि अनुशासनको डण्डा चलायो। एमाले पार्टी निष्कासन गरेपछि रावलले न कुनै दलको सदस्यता लिए न त ठूला गठबन्धनहरूमा खुलेर देखिए। तर उनले मातृभूमि जागरण अभियान सञ्चालन गर्दै देशव्यापी राजनीतिक संवादलाई निरन्तरता दिँदै आएका छन्। यो अभियानलाई कतिपयले भावी राजनीतिक दल निर्माणको आधारको रूपमा बुझेका छन्। जनाधार गुमाउँदै आएको माओवादी केन्द्र रावललाई पार्टीमा तान्ने कसरतमा देखिएको छ। प्रचण्ड नयाँ अनुहार भित्र्याएर पार्टीको आधार बलियो बनाउने रणनीतिमा देखिएका छन्। डाक्टर रावल जस्तो सङ्घर्षशील जनस्तरमा परिचित र वैचारिक स्पष्टता भएका नेतालाई आफ्नो क्याम्पमा तान्न सके पार्टीको राजनीतिक हैसियत पुनः उकासिने विश्वास माओवादी नेतृत्वमा देखिएको छ। विशेषतः सुदूरपश्चिम क्षेत्रलाई सङ्गठित बनाउन र त्यहाँको भोटमा प्रभाव पार्ने उद्देश्यसहित रावलमाथि प्रचण्डको चासो रहेको बुझिन्छ। रावलको असम, कैलाली, कञ्चनपुर जस्ता जिल्लामा उल्लेखनीय प्रभाव छ, जसले माओवादीलाई आगामी निर्वाचनमा सघाउने अपेक्षा गर्न सकिन्छ। राजनीतिक दृष्टिले हेर्दा प्रचण्ड नेपाली राजनीतिमा लामो समयदेखि सत्ता सन्तुलनका खेलाडीको रूपमा चिनिँदै आएका छन्। पार्टीभित्रको असन्तोष, वैचारिक गुमसावट, सत्ता पक्षसँग जुधिरहेका बेला रावललाई पार्टीमा भित्राएर नयाँ सन्देश दिन खोजिरहेका छन्। रावलले प्रचण्डको प्रस्तावमा प्रत्यक्ष प्रतिक्रिया दिएका छैनन्, तर उनको पछिल्लो भूमिकाले संकेत गर्छ कि उनी आत्मनिर्भर ढंगबाट वैकल्पिक शक्ति निर्माणको प्रयासमा छन्। मातृभूमि जागरण अभियानलाई उनले कुनै पार्टीमा विलय भन्दा बढी नयाँ राजनीतिक संस्कारको अभ्यासको रूपमा प्रस्तुत गर्दै आएका छन्। डाक्टर रावल र प्रचण्ड बीचको सम्भावित सहकार्य नेपाली वाम राजनीतिमा ठूलो तरङ्ग ल्याउनेछ। रावलले प्रचण्डको प्रस्ताव स्वीकारे माओवादीलाई सुदूरपश्चिममा मात्र होइन देशभर प्रभाव पार्ने सम्भावना छ। तर रावल आफै नयाँ राजनीतिक शक्ति निर्माणको यात्रामा छन् भने प्रचण्डको प्रयास स्वाभाविक असफलतामा टुङ्गिन सक्छ। एकातर्फ गुम्दै गएको जनाधार जोगाउन प्रचण्ड लागि परेका छन् भने अर्कातर्फ राजनीतिकबाट ओझेलमा परेका रावल राष्ट्रिय शक्ति बन्ने होडमा देखिँदैछन्।